Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। आज चाहिँ म फिदिमको पाँच थरबाट यो भ्लग सुरु गरिरहेको छु। यहाँ चाहिँ फोनिजको तेस्रो प्रदेश महाधिवेशन चलिरहेको छ। अनि एकदमै यहाँनिर चाहिँ अब कसाकसी छ। हिजो उद्घाटन सत्र सकियो, आजबाट बन्द सत्र बिहानैबाट सुरु हुन लागिसकेको छ। अहिले चाहिँ हामीले we had a break. अब हामी चाहिँ यो पछाडि अब ब्रेकफास्ट गर्न जान्छौँ। अनि ब्रेकफास्ट गरिसकेपछि चाहिँ अनि त्यस पछाडि हामी बन्द सत्रमा लाग्छौँ र बन्द सत्रमा सकेपछि सायद चाहिँ एकदम बिजी सेड्युलमा कुदिरहेको छौँ। यो काम पनि त्यस्तै भइरहेको छ गाइज। अहिले चाहिँ त्यही त, ल आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न लागिरहेको छु है त। गाइज, अहिले चाहिँ हामी यहाँ पर्खिरहेछौँ। अब जिल्ला समन्वय समितिको हलभन्दा बाहिरपट्टि यहाँ पार्कमा बसिरहेछौँ। अब यहाँनिर चाहिँ हाम्रो फोनिज कर्मी साथीहरू खै हिजोदेखि कता कता एकदम चुनावी माहौल लागिरहेछ उहाँहरूलाई। अहिलेसम्म पनि भेला हुन सकिराख्नु भएको छैन। बन्द सत्र सुरु हुने भनेको चाहिँ अघि नै हो, तर सुरु भइसकेको छैन, कोही पनि आइसक्नु भएको छैन सबैजना। अहिले कतिजना आउनु भएको छ, उहाँहरू चाहिँ खाजा खानु व्यस्त हुनुहुन्छ। खाजासाजा खाएर उहाँहरू रेडी हुनुहुन्छ होला। यो फोनिजको भेलाले आज चाहिँ निकै धेरै समय गाह्रो हुने रहेछ, किन पर्खिँदा पर्खिँदा कुर्नै पऱ्यो होइन। कुर्दा कुर्दा पनि अब यिनीहरूको काम चाहिँ सकिएको छैन। अब हेरौँ। अहिले चाहिँ हामी जिल्ला प्रहरी कार्यालय फिदिममा छौँ। यो फिदिमको यो तपाईँको के भन्छ, यो बोर्ड पनि ह्याक भएछ, सरी अन्जानमा ह्याक भयो अरे, सरी अन्जानमा ह्याक भयो। एकदम यस्तो आइरहेको छ यो जिल्ला प्रहरी कार्यालय फिदिमको चाहिँ यो डिजिटल बोर्डमा चाहिँ यस्तो आइरहेको छ। यो अहिले एकदमै ट्रेन्ड चलिरहेको छ गाइज होइन। अब यो चाहिँ अहिलेसम्म हो। त्यो अहिले यो ट्रेन्डले गर्दाखेरि पनि होला उहाँहरूको बिचरा सबैजनालाई गाह्रो भइरहेछ। इलामको पनि बोर्ड अहिले त्यो दुईवटा बोर्ड पनि त्यस्तै भएको छ अरे भनेर हिजो न्युजतिर आइरहेको थियो। र अहिले चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयको पनि त्यस्तै भइरहेको छ। ल फाइनल्ली चाहिँ म चाहिँ अहिले यहाँ पद्मसुन्दर लावतीज्यूको शालिगको अगाडि आइसकेको छु। उहाँको सबै हिस्ट्रीहरू पनि पढ्यो, धेरै पटक मन्त्री भइसक्नु भएको छ। फिदिमको बजारमा, तल्लो चोक बजारमा छु। धेरैचोटि मन्त्री के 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 आमामा मन्त्री, राज्य मन्त्री हुँदै फेरि मन्त्री, फेरि राज्य मन्त्री हुँदै मन्त्री, राज्य मन्त्री, मन्त्री हुँदै हुँदै उहाँको कस्तो धेरै गर्नुभएको छ। र धेरै यहाँ ठ्याक्कै यो चोकमै शालिग बनिएको रहेछ। यो सम्मान चाहिँ राम्रो गरेको रहेछ पाँच थरे जनताले जस्तो लाग्यो। उहाँको चाहिँ एउटा देशकै गहना हुनुहुँदो रहेछ हरेक कुराहरू विकासको हिसाबले, विकास प्रेमी भनेर पनि त्यहाँ मेन्सन गरिराख्नु भएको थियो। त्यही हेऱ्यो गाइस। र अब डाँडा होला जस्तो लाग्छ, त्यो माथिको डाँडा घर चाहिँ त्यहाँ जस्तो लाग्छ। यो शालिग चाहिँ यहाँ राम्रोसँग बनाउनु भएको छ। हाम्रो यो राई र लिम्बूहरूको हाइट चाहिँ खासै नहुने नि दाजु। यहाँ हेर्नु न, दुइटा हेर्छु कि तलबाट माथिसम्म ल्याउँदा पनि यत्रो तपाईँको -5 त्यो उयो गर्दा पनि होइन, अझै पनि सानो देखिन्छ कि। त्यो त सङ्घीय अध्यक्ष, झापाको अध्यक्ष, त मेरो बहिनी भइहालिस्, त ढुस सकिहालिस्। अब यो त मेरो ठुलो दाजु, अब के त अनि के को यत्रोको
कुन एङ्गलले चाहिँ ठुलो दाजु देखिन्छ?
मभन्दा ठुलो भएपछि मेरो ठुलो दाजु।
अब यहाँ भोट चाहिँ कसको कट्टा हुन्छ भनेर हेर्दैछु क्या।
भोट हाम्रै कट्टा हुन्छ।
हाम्रो चाहिँ कसरी कट्टा हुन्छ?
अब हाम्रो होस् पनि, मेरो सबैभन्दा पहिलो चाहनै त्यही छ। हाम्रो लाइन चाहिँ क्लियर भइदिएदेखि म अहिले भर्खरै कुदिहाल्छु।
हुँदैन दादा, क्लियर हुँदैन, जाउँ न छिटो भित्र।
उयो बिना चाहिँ कसरी जानु प्रतिनिधि कोनि के बिना चाहिँ?
ऊ यहाँ सुसनजीले ल्याउँदै हुन्छ।
सुसनजीलाई चाहिँ किन दुःख दिएको बिचरा? थर्काउने भनेको सुसनजीलाई नै हो तैँले।
अब उसले के अरे दायित्व 10,000
पहिला सचिन सरलाई थर्का जस्तो गरेर थर्काउँछस् त।
76 जनाको पैसा 15,000 कि 16,000 पनि उसैले तिर्छ। बोलाउँदैछ। अब 500 दिन कि ए आफ्नै चाहिँ तिर्न आँटेको होला हौ।
हाम्रो 500 हुन्छ। तपाईँको 1000 हो नि त।
अनि तपाईँले किन हिजो मलाई 500 मात्रै तिर्नु भन्नुभयो?
तपाईँको 1000 हो नि त।
तपाईँ होइन, त भन्नु तपाईँ भनेपछि तपाईँले धेरै दिनुभयो क्या यसलाई, यसलाई धेरै दिनु भएर हो नि त।
त्यही भनेर
पछि त्यो टाउकोमा टेक्दैन अहिले यसो गरेपछि।
त्यही अघि 500को लफडाले चाहिँ तपाईँको सोर्स तपाईँलाई 500को लफडाले।
सचिन सर। मेरो ज्यान म के भएर फुट्नु?
ज्योतिषले निकै धोका दिएको छ सचिनजीले, त्यही भएर।
ल गाइज, अब यो भुकुमारी लिम्बू।
Yes, I love this name because हजुर।
इङ्ग्लिस चाहिँ किन दिएको तैँले? जम्मा जम्मी तैँले because I love this भन्दा अरू के जानेको छस्? अरू इङ्ग्लिस पनि बोल्न। बाई the way छुट्यो। बाई the way भन्दा अरू तैँले के बोल्न है।
बेबीले कल गरेछ।
फेरि अब यो घरिघरि त म त अर्कै जेन्डरको जस्तो लाग्न थाल्यो, म त बेबीमा।
बिहा गरिसक्यो।
प्रमोद खरेल दाइले तिमीहरू एउटै रुममा छौ?
त्यस्तै भन्थ्यो। एउटै हो कि क्या हो?
अँ हौ दादा, एउटै बेडमा सुत्छौ?
अँ हौ दादा, त्यो पनि
अह ल मार्यो, सिरानीको सिमाना लगाउँछौ? के के भनिरहेको गर्छ क्या त्यो।
यो यथार्थ पनि प्रमोद खरेलले जे भन्यो त्यो यथार्थ पनि हो होइन सर? तपाईँ त भ्लगमा कति दामी भयो यो चाहिँ कन्टेन्ट।
भ्लगमा आउने कन्टेन्ट होइन, यो मेन कन्टेन्ट नै यही हो।
यस्तो हाल्न जानु नि ऊ माथि डाँडामा, ऊ माथि कञ्चनजङ्घा र उयसको केबिसीको फोटो खिच्नु, भिडियो गर्न।
किन त मेरो भ्लगमा यति मिनटसम्म आउनु भने तेरो भाग्य हो, त्यो पनि बुझ।
दादा मलाई कुनै के कल गर्नु त भनेर रिस उठेर कमेन्ट गरेको त साला बुथुरी बाम पुड्की यता हौ, यता न बाम एकछिन हौ,
हस्तान्तरणको फोटो एउटा खिचिदिनु न त। हस्तान्तरण एउटा फोटो
अँ हो, अघि हेरेको छु।
बाम पुड्की यता हेर्न, बाम पुड्की 1.5 फुटीले।
हस्तान्तरणको एउटा यता समाउनु न। यहाँ अहिले हेर्नु है, यहाँ यो यतापट्टि झऱ्यो ल।
ए नगरौँ न हौ, छिटो न।
क्या हो? ए झऱ्यो दाइ।
उता यो
ल फाइनली अलकत्रे ब्याग पनि पाइयो
यो उयो लिनु फोटो चाहिँ किन नहाल्दिएको रे हौ?
500 रुपियाँको।
यो को कसको हौ? मेरो नानीलाई ब्याग भयो, नानीलाई ब्याग भयो, नानीलाई ब्याग भयो।
यो कि त
क्या बोला तूने?
हामी दिनु न हौ, तपाईँ चाहिँ खाँदै खाँदिनँ।
बोल्नु भन न, यता चाहिँ भन न हौ।
नमस्कार, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यतिको लागि मात्रै हामीलाई निकाल्नु भएको हो। हाम्रो ती चार पत्रा पोतेको छैनौँ, आज हामी भ्याउँदैनौँ।
उयो हो पोत्ने, पोत्ने उता छ, लुक्दैछ टाउको। लु नि त लु, लु नि त लु। बिचरा बुहारी
म चाहिँ फेरि मुखै नधुई घर दैलो कार्यक्रम गर्ने मान्छे हो। देउसी बेलुका चाहिँ देउसी खेल्ने, बिहान चाहिँ घर दैलो कार्यक्रम।
त्यो चाहिँ होइन, जोगीले रातभरि फेरि फुकेर बिहान माग्नु जान्छ जस्तो
अनि अगाउँछ कि खानेकुरा त अगाउँछ, अनि कत्रो भात खाएको भन्छ, उँभो बेसरी गाउँ डुलेर खाएको हुन्छ ल।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
छेवरमा आएको जस्तो लागिरहेछ भनिरहेको छु झन्।
सामान खाएर त होइन
र त अनि सामान खाएर कराइरहेको छ।
एकछिन न हेर न, उसलाई अघि जाउँ कि जाउँ भनिरहेको थियो, मलाई
अनि तिमीहरू दुईजनाको सेटिङ रहेछ भन्ने कुरा त मैले अघि
बाल शोषण नगर्ने हो, म बच्चाहरूलाई बाल शोषण गर्दिनँ। म कानुन सबै बुझेको मान्छे हो,
मभन्दा 5 वर्ष सानो रहेछ नि, सिकाउने हो नि।
म कानुन बुझेको मान्छे हो, म बाल शोषण गर्दिनँ।
यो अनुहारमा नजानु क्या, यो अनुहारमा गयो भने धोका खाइन्छ होइन, सानो रहेछ भनेर।
अब अरू केमा जानु त अनि?
अहिले चाहिँ प्रदेश फोनिस प्रदेश एकले चाहिँ तपाईँको हाम्रो फोनिस कर्मी दाईलाई चाहिँ सम्मान गरिरहेको छ।
के गरेको होला
उहाँ चाहिँ स्वास्थ्यमा गम्भीर प्रकृतिको स्वास्थ्य समस्या भएको कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ फोनिसले सम्मान गर्छ नगदसहित।
शीघ्र स्वास्थ्य लाभको कामना सहित।
हामी फोनिस पाँचथरका पूर्व अध्यक्ष गणेश थाम्कमज्यूको भाषाको उत्थानको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ र अहिले पनि उहाँ पाँचथरको फिल्मबाट सञ्चालित सुमातुङ एफएम 104.2 मेगाहर्जका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ।
त्यो चाहिँ सम्मान गर्न उहाँ चाहिँ आउनु उपस्थित हुनुभएको थिएन र उहाँलाई चाहिँ आज सम्मान गरिएको छ। बहिनी अहिले अब तिमी
ए कति सेल्फी होला भनेर कस्तो मस्त बाहिर बसिरहेको थियो।
सुन न हौ, अहिले फिदिमको के अरे पाँचथरको फिदिममा छौ होइन?
हजुर,
अहिले अब यहाँ हामी के अरे यो कहाँ छौँ, जिल्ला समन्वय समितिको को अधिवेशनमा छौँ होइन?
हामी तेस्रो प्रादेशिक अधिवेशनमा महाधिवेशनमा छौँ। अनि
अनि अहिले अब एउटा कुरा ठ्याक्कै सोधौँ न होइन, तिमीलाई कस्तो लागेर अहिले तिमीलाई?
मलाई म एउटा कुरा भन्छु ल, बिहेको कुरा बाहेक अरू सबै सोध्नु ल।
ल
म एउटा कुरा भन्छु ल, बिहेको कुरा बाहेक अरू सबै सोध्नु ल।
ल मसँग बसेर यो मेरै भ्लगमा यसो इन्टरभ्यू दिनु तिमीले कस्तो महसुस
होइन, म त यसरी भ्लगमा क्यामेरा फेस गरेको फर्स्ट टाइम जस्तो लागिरहेको छ।
राइनी चाहिँ मैले दिएको थिइनँ हौ, कति साह्रो चलाएको हौ।
त्यसैले मेरो दाईको एक महिनामा तपाईँहरूले मेरो दाईको च्यानललाई चाहिँ एकदम ग्रो गरिदिनु पऱ्यो क्या। सब्सक्राइब गरेर चाहिँ मोनिटाइज गरेर त्यो भ्यू के अरे हुन्छ नि, भ्युवर्सको त्यो भ्युवर्स our पुऱ्याइदिनु पऱ्यो। सब्सक्राइब गरेर चाहिँ दाईलाई चाहिँ व्यावसायिक युट्युबर बनाइदिनु पऱ्यो कि तपाईँहरूको हातमा छ।
भ्लगर हौ, छ्या युट्युबर नभए पनि भ्लग
ए भ्लगर होइन ल, भ्लगर पनि त युट्युबमै हाल्ने हो नि त, अति नै त्यसो बनाइदिनु होला। मेरो पनि अनि युट्युब च्यानल छ त नि दाजु, 1700-1800 पो छ।
तिमीलाई चाहिँ 1700-1800 सब्सक्राइब भएको हाम्रो बहिनीको पनि रहेछ। प्लिज सबैजनाले do subscribe, like, comment and share गरिदिनुहोस् होइन।
तिम्रो आफ्नो च्यानल नाम चाहिँ आफै भन न त।
अनि यस्तो पनि मेरो चाहिँ सुनिता खालिङ राई छ, सुनिता खालिङ राई। जस्तै यस्तो हुने रहेछ दाइ, हामी सञ्चारकर्मीहरूले चाहिँ नि यो सब्सक्राइबरहरू धेरै भएपछि चाहिँ हामी चाहिँ पोडकास्टहरू बनाउन सकिने रहेछ क्या।
अँ ठिक छ।
हाम्रो दाइ र मेरो चाहिँ, ओ दाइ तपाईँलाई म एउटा हर्क पोडकास्ट भन्ने हेर्नुभएको छ, त्यो सेम तपाईँ जस्तै छ त्यो मान्छे।
पोडकास्ट अँ हेर्छु, अँ हो हेर्छु हौ।
ए अँ सिक्किम अँ दाइको मोनिटाइज भएपछि पहिलो पोडकास्टमा चाहिँ मै आउन पाएँ है दाइ गेस्ट चाहिँ।
अब भनेपछि अलि पछाडि अब म ट्याक्कसँगले पोडकास्ट चलाउँछु अब। ल एज अब इलामको पत्रकार, वरिष्ठ पत्रकार होइन,
वरिष्ठ त नभनौँ तर ठिकै छ।
तिमी अहिले महासङ्घमा पनि आएको छौ नि?
आमा दोस्रो कार्यकाल पो त मेरो होइन, उपाध्यक्ष, जिल्ला उपाध्यक्ष हो म, दोस्रो पटक निर्वाचित भएर आएको, अत्याधिक मतले हो यो साल चाहिँ।
महासङ्घमा के छौ तिमी? महासचिव के हो? उपाध्यक्ष। योभन्दा अगाडि चाहिँ को थियो नि अध्यक्ष?
अध्यक्ष विप्लव भट्टराई थियो, अहिले भीम चापागाई।
विप्लव। अहिलेको यसलाई धेरै धेरै बधाई छ। तपाईँ गोरो त यसै पनि हुनुहुँदो रहेछ भन्ने कुरा यहाँ देखाइसक्यो।
यति गोरो आइरहेको छ है, तर म यति गोरो चाहिँ छुइनँ है।
फुर्की हेर्नु।
कुन फोन हो यो? कुन फोन हो क्या?
एउटा कुरा सोधौँ तिमीलाई।
अँ सोध्नु।
तिमीले अहिले यहाँ कतै त्यो हाइवेतिर हुन्छ नि त्यो जेब्रा क्रस जस्तो लागेको छैन?
छैन मलाई, छैन छैन।
धन्न धन्न त्यति लागेर होइन, त्यही भएर तिमी बच्यौ सुनिता, हेर होइन। धेरै धेरै धन्यवाद छ।
तर दाइ तपाईँ कति फ्रेङ्क हुनुहुन्छ हौ, कति यतिको एजमा। म त राम्रो छ, राम्रो छ दाजु। दाजु त कति ट्यालेन्ट हौ।
कस्तो
दाजुलाई भनिसले त्यसै कुरा सिट गरेको रहेन रहेछ क्या, यस्तो
सुशान्त सर, कस्तो महसुस भइरहेछ त अहिले अब तपाईँलाई?
दाजुले कहाँबाट लिएर चर्को रहेछ?
उसलाई के को रिस उठ्दो थुक
खामी नसक्नु पो खाइरहेको कस्तो नभए क्या, नभए क्या।